हुन अनुरोध गर्दछौँ। ल, thank you. ल, धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो। हामी सबैजनाको प्यारो।
सेवारो नमस्ते दर्शकवृन्द, दैनिक खबर नेपाल टिभीदेखि सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत गर्दछु।
त्यसै गरी म अब फटाफट वाचन गर्दै जान चाहन्छु।
यहाँ चाहिँ हाम्रो ओपनिङको लागि रेडी भइसकेको छ है। हेलो, नमस्ते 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 दिदी, रेडी तयारी। ल गाइस, यहाँ चाहिँ एकदम अनावरणको लागि रेडी छ।
त्यसै गरी वार्ड नम्बर 4 को अध्यक्ष पनि आउनुभएको यहाँ खबर सुन्यो, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। धनबहादुर राईज्यू वार्ड नम्बर 4बाट आउनुभएको छ। उहाँ त्यहाँनिर हाम्रो अतिथिहरू बस्ने ठाउँमा हाम्रो अतिथिहरूलाई चाहिँ बसाइदिनु हुन अतिथिहरू आउने क्रम जारी छ। म आजको विशेष अतिथि र अतिथि मध्येमा हाम्रो उपप्रमुख धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बेगाज्यू, आइन्द्र बेगा लिम्बूज्यूलाई हार्दिक स्वागत गर्दछौँ। आइन्द्र विक्रम बेगाज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
तपाईँको क्यामेराले छोइदिँदो रहेछ अरू।
त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ गोपाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
गोपाल श्रेष्ठ।
त्यसै गरी उद्योग वाणिज्यका अध्यक्ष हाम्रो जिगर युवा राजु, धन्यवाद, welcome. निर्माण गरेर धरान नगरपालिकालाई बुझाउनु भएको छ यति सुन्दर पार्क। उहाँको लिडर, टिम लिडर हुनुहुन्छ हिरामाया गुरुङ। हिरामाया गुरुङ दिदी हुनुहुन्छ भने उपस्थित भइदिनु अनुरोध गर्छु। ए ल ल, गुरुङ दिदीलाई धेरै धेरै स्वागत छ। तपाईँमा युवा जस्तै जोस छ, तपाईँको आशीर्वाद साथ सबैले मिल्ने हो कि छैन। त्यसै गरी सचेत धरान समूहबाट कोही आउनु भएको छ। सचेत धरानी समूहको अध्यक्ष हर्कराज लिम्बूज्यूलाई अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ। उहाँ आउनु भएको छैन भने कोही आउनु भएको होला।
ल, हाम्रो मेयर हर्क साम्पाङ सर आउनुभयो, यहाँ म्यामसँग किन बस्ने भन्नुहुँदैछ।
र यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मेयर साहब आइसक्नु भएको छ, ठिकै छ, यस्तो छिटो हुनुहुन्छ। हाम्रो आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक स्वागतको साथ अतिथि आसन गरिदिन अनुरोध गर्दछौँ। धन्यवाद प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू। उहाँले बहिनी समलालाई नै फुल लगाइदिनु भयो, त्यो एकदमै त्यस्तै महान व्यक्तिहरूले त्यसो गर्छ। हर्क साम्पाङज्यूले पनि त्यो गर्नुभयो, म खुसी लाग्यो। Thank you. यसै गरी अब भने हाम्रो कार्यक्रममा सबैजना उपस्थित भइसकेको मैले ठानेको छु। त्यसैले गर्दा अब कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ, दिनले पनि साथ दिएको छ। त्यसले गर्दा अब भने कार्यक्रम सरस्वती अगाडि बढाउनको लागि म एउटा राष्ट्रिय गान त बजाउनै पर्छ।
अन्त है अहिले पानी पर्छ।
हामी यो राष्ट्रमा रहेर हामी 100 फुलको एउटै माला, 100 फुलहरूको ढुङ्गा एउटै माला चाहिँ सहयोग गरिदिनु होला गीत।
धन्यवाद सबैजनालाई। राष्ट्रिय सम्मानको लागि जो जसले सहयोग गरेर धरानको यो विकासमा ठुलो साथ दिनुभएको छ र पर्यटन एउटा उद्योगलाई चाहिँ व्यावसायिक तरिकाले धरानलाई आय आर्जन गर्न ठुलो साथ र सहयोग दिनुभएको छ। यी हातहरू जो यहाँ बस्नु भएको छ र विदेशमा बस्नु भएको छ उहाँहरूको सम्मानको लागि यो स्तम्भ निर्माण गरेको छौँ। यो आज उद्घाटन गर्दै गरेको श्रम चौतारी यसको नाम राखिएको छ। यो चौतारी ए ब्लकमा पर्दछ। यो ए ब्लकको मूर्तिहरू चाहिँ अनावरण गर्न बाँकी रहेको हुँदा आज हामी अनावरण गर्नेछौँ। यो हाम्रा हातहरू अनावरण गर्नेछौँ, तपाईँहरूको साथहरूको हामी अनावरण गर्नेछौँ। यो अनावरण गर्नको लागि क्रमशः मैले अलिकति आज त्यहाँ चाहिँ गाजाङगुजुङ होला कि भन्ने मलाई समस्या लागेको छ, किनकि एउटा मूर्ति नभएको हुनाले यसलाई पहिला हामी गिटी कुर्दै गरेको स्ट्याचु प्रतिबिम्ब हामी अनावरण गर्नेछौँ। गिटी कुर्दै गरेको स्ट्याचु अनावरण गर्नको लागि पहिलो गिटी कुर्दै गरेको मूर्ति अनावरण गर्नको लागि हामीले कसलाई छुट्याएको छौँ भने मेयर, हाम्रो सम्पिता मेयरज्यू, त्यसै गरी हाम्रो महानगरपालिकाका उपमेयर आइन्द्र विकज्यू, हामी दुईजना हाम्रो अभिभावकज्यूहरूलाई त्यो हामीले छुट्याएको छौँ। त्यसै गरी पाइप बोकेको क्रमशः उता सकेर त्यसको बारेमा थोरै म प्रेजेन्टेसन गर्छु। त्यसपछि हामी पाइप बोकेको प्रतिमा चाहिँ अनावरण गर्नेछौँ। यो अनावरण मेयर हर्क साम्पाङज्यू र उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित गोपाल सेठज्यूलाई अनुरोध गर्दछौँ र विजय श्रेष्ठ यिनैजना भएर। त्यसै गरी श्रम ढुङ्गा बोक्दै गरेको श्रमिकको मूर्ति यो चाहिँ हाम्रो फर्स्ट लेडी निर्मला राई र सुनसरी जिल्ला अध्यक्ष किराँत राई अध्यक्ष राजेन्द्र राईज्यूले हामी अनुरोध गर्नेछौँ। र अब भने श्रमदाताको हात रहनेछ बिचको। हामी श्रेणी गर्दै सकेपछि श्रमदाताको हात छ। श्रमदाताको हात चाहिँ सबैजना हामी जुट्नेछौँ जो जो यहाँ छौँ। यो हात अनावरण गर्नको लागि चाहिँ हामी सबैजना त्यहाँ वरिपरि रहेर त्यहाँ एकजनाले त्यो डोरी तानिदिनु हुनेछ। त्यसपछि सबैजना उभिएर त्यसलाई हामी छुनेछौँ अथवा हामी त्यहाँ चाहिँ ताली बजाउनेछौँ। मैले त्यसरी गर्छु। अब सबैजनालाई यहाँ नाम लिन सकिँदैन। श्रमदाताको हात गर्नको लागि चाहिँ दिनेश राईजी हुनुहुन्छ हुन्न, उहाँ श्रमदाताजीहरूको एउटा अभिभावक हुनुहुन्छ, दत्त लिम्बूज्यू हुनुहुन्छ, त्यसै गरी प्रसाद राई, ज्ञानु चामलिङ, सत्य गलेज्यू, मेघबहादुर, म्याक्स टिम आउनु भएको छ छैन। त्यसै गरी दिदीबहिनीहरू सबैजनाको नाम लिन सकिने, सबैजना नाम लियो फेरि माफ गर्नुहोला, साथ भाइहरूको नाम लिए तपाईँहरूको नाम आएन भने दुःख नमानिदिनु होला। अब भने म कार्यक्रम सरासर गर्नको लागि पत्रकार साथीहरू, मिडिया साथीहरू पल्लो छेउमा बसिदिनुहोस् है, किनकि हामी गुटुटु हुँदा अप्ठ्यारो हुन्छ। म तपाईँहरूलाई सिरियली ल्याउनेछु है त, पर गएर बसिदिनु। एकैछिन ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। ल मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछौँ। ल thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 32 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि हो। कुरा बुझ्नु होला नि यसरी।
बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवा पछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्लान हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले, धेरै बोलेको छ। हाम्रो आज सबैजनालाई ल धन्यवाद। यति भन्दै म फेरि यसको विषय थोरै बोलाउन यतापट्टि जानु पर्ला, उतापट्टि फेरि। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसले संयोग ठानिदिनु होला।
भाइ यता छेउमा ल्याउन क्यामेरामा आयो।
जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको, भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस् ल। Thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेन र धरान सुनसरीका क्रेडाई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसेको एकछिन है, यहाँ भिड हुन्छ ल। होइन तपाईँहरू एकछिन है त, म यताबाट थोरै उ गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो तपाईँहरूको सम्मानको लागि। तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ ल, ठिक छ, न त माथि बसिदिनु होला। ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहुन्छ। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथा वस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर हजुर। अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु होला, आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस्। ल सबैजना दिदीबहिनीहरू, पार्वती दिदी आउनुहोस् अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस्। ल अध्यक्ष यता तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई छोडाइदिनुहोस्। ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जो जसले बेल्चा चलाउनु भयो, जो जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अवरोध गर्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथिको पनि तान्ने त्यो सिस्टम बनाएको थियो, ल माथिको पनि तानिदिनु होला।
सबैभन्दा माथिको हरियो होला।
पानीले टालेर समाचे भयो होला, तानिदिनुहोस्, चुडे चुडिन्छ।
ताने ताने ताने।
Thank you. यी हाम्रो हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास, यो हाम्रो जुन काम कहिले पनि मेटिने छैन। सबै श्रमदाताको सम्मान र सम्मानमा निर्माण गरेको श्रम संस्कृतिको स्तम्भ अनावरण गरिदिनु भयो। सबैजनालाई धन्यवाद। मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँनिर एउटा छ बाँकी, हाम्रो अनलाइन मिडियाका अध्यक्ष स्वर्णिमज्यू हुनुहुन्छ हुन्न, भैरवजी हुनुहुन्छ हुन्न?
आएकै छैन।
ठिक छ, उहाँहरू आउनु भएन। किन आउनु भएन? विशेष गरी उहाँहरू आउनुपर्ने थियो। उहाँहरूको नाम यहाँ राखिएको छ, मलाई दुःख लागेको छ। तपाईँहरूको नाम मेट्नु नपरोस् है, सिधा कुरा। दिपेशजी र एकजना साथी मिडियाकर्मी साथीहरू आएर तपाईँहरूको मिहिनेत र तपाईँहरूले गर्नुभएको दुःख संसारभरि तपाईँले पुर्याउन सहयोग गर्नुभएको छ।
दिपेश र बहिनी।
ल लीला बहिनी आएर चाहिँ यो खोलिदिनु हुन अनुरोध गर्दछौँ।
दिपेश सर।
ल दिपेशजी र दुईजनाले चाहिँ अनावरण गरिदिनु होला। माथि तानेर यो माथि छ, ल डोरी तानिदिनु। ल उहाँ हुनुहुन्छ लीला सुनुवार, सुनसरी अनलाइन टिभी। त्यसै गरी दिपेश याम्पु हुनुहुन्छ मेरो आवाज, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जो जसले योभन्दा अगाडि सहयोग गर्नुभएको छ सबै होइन, ढिलो हुन्छ। ल सबैले आफ्नो ठाउँमा बसिदिनु होला।
यो भालु हो सर, बियर बियर
सबैजना अतिथि है, आज चाहिँ प्रमुख उपप्रमुख अतिथिहरू सबै अतिथिहरू पनि हाम्रो नजरमा।
त सरले त कति छिटो गर्नुभयो।
ल त।
Panda panda, yes yes, panda panda हो yes sir.
Thank you very much, thank you very much. धन्यवाद, धन्यवाद।
Eagle Dhanbahadur sir,
यो एउटा ऐतिहासिक काम हामीले निर्माण गरेको छौँ, तपाईँ हामी मिलेर निर्माण गरेको छौँ। अब भने यता